कन्सिभ गर्न लाग्नु भएको छ अर प्रेग्नेन्ट हुनुहुन्छ र अब स्किन केयर रुटिनलाई कसरी लग्ने थाहा छैन, because कति चिज सेफ हुन्छ, कति चिज हुँदैन प्रेग्नेन्सीमा भने this is the complete guide for you. म हजुरलाई एक्नेलाई टार्गेट गर्ने, एन्टी एजिङलाई टार्गेट गर्ने र पिगमेन्टेसनलाई टार्गेट गर्ने एउटा रुटिन दिन चाहन्छु। नमस्कार, I'm Doctor Tania Upreti, consultant dermatologist. So हजुरको कन्सर्न है एक्ने हो भने चाहिँ बिहान 10% नायसिनामाइड सिरम लगाउने, इभिनिङमा चाहिँ अल्टरनेट गर्ने, 2% स्यालिसिलिक एसिड एक रात, अर्को रात चाहिँ 10 or 20% azelaic acid. अब यदि हजुरको कन्सर्न चाहिँ पिगमेन्टेसन हो भने बिहान भिटामिन सी सिरम लगाउने र इभिनिङमा चाहिँ अगेन हामीले अल्टरनेट गर्छौँ। एक रात कि त 10 to 20% azelaic acid serum, अर्को रात चाहिँ either tranexamic acid or kojic acid, arbutin लाउन मिल्दैन। को कन्सर्न चाहिँ एन्टाई एजिङ हो भने हजुरले इभिनिङ र morning both peptide serum use गर्न सक्नुहुन्छ र इभिनिङमा मात्रै चाहिँ आफ्टर युजिङ पेप्टाइड सिरम हजुरले बाकुचियोल सिरम पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा प्लान्ट डेरिभेटिभ हो, जसले चाहिँ फ्यु स्टडिजमा चाहिँ एन्टी एजिङको काम गर्छ भनेको छ र it is pregnancy safe. तर रेटिनल जत्तिकै इफेक्ट चाहिँ हुँदैन, तर एटलिस्ट केही नलगाउनुभन्दा you can give it a try. अब let's talk about sunscreen है। सनस्क्रिन चाहिँ if possible मिनरलै सनस्क्रिन लगाउँदा बेटर हो प्रेग्नेन्सीमा है, which has zinc oxide, titanium dioxide र आइरन अक्साइड होइन। अर अब इफ हजुरले केमिकल सनस्क्रिन नै लगाउनु पर्ने छ भने चाहिँ यहाँ माथि मेन्सन गरेको इन्ग्रिडियन्ट्सहरू नभएको केमिकल सनस्क्रिन पनि युज गर्न सक्नुहुन्छ, तर it's better you stick to mineral sunscreen. Cleanser र हजुरको फेस वास चाहिँ स्किन टाइप हेरेरै हुन्छ। एकदमै ओइली छ भने बिहान बेलुका फेस वास युज गर्न मिल्छ समर्समा, विन्टरमा बेलुका मात्रै गर्दा हुन्छ। ड्राई नर्मल स्किन छ भने चाहिँ बिहान जस्ट वाटर, बेलुका चाहिँ एउटा जेन्टल खालको क्लेन्जर युज गर्नु पऱ्यो र मोइस्चराइजर पनि जेन्टल खालको, हजुरले एक्टिभ्सहरू नभएकै युज गर्दा पनि हुन्छ। अब सर्टन चिज चाहिँ हामीले प्रेग्नेन्सीमा अभोइड गर्नै पर्छ है। त्यसमध्ये पर्ने चाहिँ हजुरको हाइड्रोक्विनोन, रेटिनोइड्स, कुनै पनि प्रकारको रेटिनल, अडाप्लिन, ट्रेटिनोइन केही पनि लगाउन मिल्दैन। त्यसपछि हजुरको बेन्जोइल पेरोक्साइडहरू पनि धेरै हाई पर्सेन्टेजमा युज गर्न मिल्दैन। स्यालिसिलिक एसिड पनि धेरै हाई पर्सेन्टेजमा युज गर्न मिल्दैन। आर्बुटिन पनि हाइड्रोक्विनोनको डेरिभेटिभ भएकोले सकेसम्म थ्रु आउट प्रेग्नेन्सी चाहिँ अभोइड गरेकै बेटर भन्छु म चाहिँ।